सबजना आइदिनु होला, हेरिदिनु होला। सकेसम्म स्कुलको सबैजना आउँदा बेटर हुन्छ। गुरुआमाको महत्त्व।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
रमाइलो भयो।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो, साथीहरूको याद दिँदा।
कस्तो लाग्यो?
सँग अभिनय गर्दाखेरि भन्दा पनि नाच्दा मजा आयो। त्यो रमाइलो भयो। अदरवाइज मैले उहाँलाई जज गर्न सक्ने क्षमता चाहिँ मसँग छैन। उहाँ मञ्चदेखि लिएर नेपाली देश विदेशमा बसेका सबै नेपालीहरूको हृदयमा बसिसक्नु भएको छ र आफूलाई
त्यो पहिलाको हाम्रो स्कुलको पालाकोहरू याद आयो, फेयरवेल यस्तो।
एकदमै एक्साइटेड छु र आभारी पनि छु र तपाईँहरू सबैलाई म धन्यवाद भन्छु। तपाईँले ठिकै भन्नुभयो, म खासै त्यति धेरै रुँदिनँ होइन। अनि गुरु आमाले गर्दा हिँडाएँ।
हजुर।
स्कुल लाइफलाई फ्याट्टै फर्केर हेर्न सक्ने खालको चलचित्र बनेको छ र स्कुल लाइफमा भोग्दै हुनुहुन्छ भने ए यसरी बिग्रिनु हुन्न रहेछ भनेर शिक्षा पनि पाउँदैछु भनेर एउटा राम्रो खालको रिभ्यू छ।
मैले चाहिँ टिका बहिनीबाट चाहिँ नेचुरल एकदम उहाँको त्यो बनावटीपन छैन र उहाँले
गुरुआमा भन्ने टपिकै उहाँबाट हामी सिक्दै सिक्दै श्रद्धाको हिसाबमा पनि र जीवनलाई आफ्नो कलाप्रति।
त्यही भएर पनि
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
नमस्कार।
नमस्कार।
चलचित्र एकदमै बवाल छ।
हजुरहरू चाहिँ यतैतिर बस्दै गर्नु पर्यो।
कस्तो लाग्यो? तपाईँ त्यो रुनु भएको जस्तो आँखाभरि आँसु छ नि, केले छोयो एकदमै फिल्ममा, केले छोयो हजुरलाई?
मलाई त त्यो सर विदेश गएर आएर यस्तो भयो।
सबै नै रोलहरू राम्रै छ।
हजुर।
नानुलाई कस्तो लाग्यो?
नेपाली फिल्म, नेपाली मनको चाहिँ सब हुनुपर्ने सब ठिक छ।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, सबैजना आएर हेरिदिनु होला।
तपाईँ पनि रुँदै निस्किनु भएको जस्तो नि आँखा।
कस्तो लाग्यो? राम्रो लाग्यो, बवाल छ। सबजना आइदिनु होला, हेरिदिनु होला। सकेसम्म स्कुलको सबैजना आउँदा बेटर हुन्छ। गुरुआमाको महत्त्व।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
रमाइलो भयो।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो, साथीहरूको याद दिँदा।
एकदम राम्रो एकदम राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो आमा? कस्तो लाग्यो?
तपाईँले आफूलाई आफ्नो छोराछोरी पढाएको जमाना याद आयो होइन?
के मन पर्यो?
त्यहाँको के अरे टिचरको स्ट्रगलहरू, स्टुडेन्ट कसरी त्यहाँ अलि राम्रो गर्न सक्छ, बन्न सक्छ, सबै राम्ररी देखाएको छ। अनि के अरे त्यो पहिलाको हाम्रो स्कुलको पालाकोहरू याद आयो, फेयरवेल यस्तो सबै।
तपाईँहरूले चाहिँ के सिक्नुभयो? तपाईँ पढ्दै हुनुहुन्छ पक्कै पनि होइन, के सिक्नुभयो यो फिल्म हेरेर चाहिँ?
राम्रो।
गलत बाटो लाग्नु भएन। साथीहरूलाई के भन्नुहुन्छ, नहेर्ने साथीहरूलाई यो फिल्म हेर्नको लागि चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, राम्रो छ, केही सिकिन्छ भने।
हस्, thank you. कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
हजुर।
अनि यो मुभी हेरेर चाहिँ के भयो भने हामीले पनि यस्तै राम्रो राम्रो उहरू सिक्दै गएर अनि समाजमा पनि यस्तै राम्रो राम्रो अभिनय चलाउन एकदमै।
तपाईँ रुनु भएको थियो धेरै? हजुर, कस्तो लाग्यो?
सन्देशमूलक स्टुडेन्टलाई
कस्तो लाग्यो?
एकदम राम्रो र सन्देशमूलक।
के चाहिँ ले छोयो अलि धेरै?
अलिक धेरै चाहिँ लाइक अब आफू एउटा स्टुडेन्ट भएर बाहिर विदेशतिर जानुहुन्न, आफ्नो नेपालमा के गर्नुपर्छ भन्ने त्यस्तो भएर, अनि त्यस पछाडि गलत बाटो लाग्नु भएन भन्ने।
पक्कै पनि साथीहरूलाई पनि सेयर गर्नुहुन्छ होला पक्कै पनि होइन? हस्, thank you so much.
शनिबार दोस्रो दिन गुरुआमाको चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाएको छ। हामीले जति पनि दर्शकहरुको रिभ्यू लियौँ। मिथिला दिज्यूबाट मैले सुरु गर्न चाहेँ, आज दोस्रो दिन कस्तो अनुभव भइरहेछ दिज्यू?
एकदमै एक्साइटेड छु र आभारी पनि छु र तपाईँहरू सबैलाई म धन्यवाद भन्छु। तपाईँहरूको माध्यमबाट यो कुराहरू घर घरमा पुगिरहेछ, अझ भनौँ भने मोबाइलको हात हातमा पुगेको छ। त्यसले गर्दाखेरि पनि यसपालिको यो दिन चाहिँ गुरुआमालाई आशीर्वाद र साथ दिउँ भन्ने सबैको चाहना बढेको देख्दा खुसी लागेको छ।
हजुर।
यो हाम्रो टिम वर्क हो। दर्शक बिना, सञ्चार बिना हामीले बनाएको कामको कुनै बिट मर्दैन। यदि तपाईँहरूको राम्रो साथ पायौँ भने हामीले राम्रोसँग बिट मारेर अनि प्रेम भाइले फेरि अर्को फिल्म बनाउनुहुन्छ।
पक्कै भने
एकदमै। मिथिला दिज्यू चाहिँ हल भिजिटमा खासै हिँड्नुहुन्न थियो हैन? यो फिल्ममा चाहिँ आज तपाईँलाई हलमा हामीले भेटेका छौँ। यो विशेष दर्शकहरुको माया चाहिँ कस्तो हुँदो रहेछ, किनभने प्रत्यक्ष रूपमा फिल्म हेर्ने बित्तिकै आफ्नो कलाकारलाई पनि सँगै भेट्न पाउने यो अवसर कस्तो हुँदो रहेछ?
तपाईँले ठिकै भन्नुभयो, म खासै त्यति धेरै हिँडिनँ थिएँ होइन, अनि गुरु आमाले गर्दा हिँडाएँ।
हजुर। हजुर।
किन हिँडाएँ भनेदेखि यस्तो फिल्म अब मेरो करियरमा मैले कमै पाउँछु।
हजुर।
विभिन्न किसिमको चरित्र निर्वाह गरिन्छ र यो मैले यस्तो काम गरेको थिएँ भनेर औँलामा गन्ने कामहरू कम हुन्छ र यो औँलामा गन्ने काम मलाई दिनुभएको छ।
हो। Wow, big clap. Wow.
अनि त्यसले गर्दाखेरि त्यो कामको लागि मैले मेरो दर्शक, मेरो सञ्चारकर्मीहरूको नजिक आएर आभार व्यक्त गर्नु त पर्छ र प्रत्यक्ष रूपमा रङ्गमञ्चमा उत्रिएको मान्छे प्रत्यक्ष रूपमा पाउने त्यो सास फेराइको फिलिङहरूबाट पनि मैले जुन किसिमको सपोर्ट पाउँछु त्यो पनि मैले लिन पाउँछु भन्ने लोभले पनि आएको।
हजुर। ओके, बुद्धि दाई त अब हल भिजिटमा दर्शकहरुको माया धेरै बटुलिराखेको मान्छे हैन? गुरुआमाको चाहिँ दोस्रो दिनको हल भिजिट कस्तो भइरहेछ, दर्शकको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
ठिक छ। दर्शकवृन्दले अघि नै हेरिसक्नु भएको छ कि सबले राम्रो छ, राम्रो छ, मन पर्यो, सन्देशमूलक छ, आफ्नो जीवनको स्कुल लाइफलाई फ्याट्टै फर्केर हेर्न सक्ने खालको चलचित्र बनेको छ र स्कुल लाइफमा भोग्दै हुनुहुन्छ भने ए यसरी बिग्रिनु हुन्न रहेछ भनेर शिक्षा पनि पाउँदैछु भनेर एउटा राम्रो खालको रिभ्यू छ, खुसी छ।
हजुर। हजुर। एकदमै। टिका सानुजीलाई चाहिँ कस्तो फिल भइरहेछ? किनभने आज सेकेन्ड डे, फर्स्ट डेको भिजिट एकदमै राम्रो रह्यो होइन, तपाईँको एक्सपिरियन्स पनि I think दर्शकहरूसँग प्रत्यक्ष रूपमा भेट्ने मौका पनि मिल्यो होइन, दर्शकको भावनाहरू बुझ्ने मौका पनि मिल्यो। आज सेकेन्ड डे होइन, कस्तो भइरहेछ?
एकदमै खुसी लागिरहेछ। अब यो
वा, त्यो चाहिँ ताली नत्र उहाँको चाहिँ सुरुमा हेबाट सुरु हुँदैन।
हजुर। ए, आज हामी हेबाट पनि सुरु गराउँछौँ
अनि खुसी
अन्त्य गराउँछौँ।
ए अन्त्य गराउँछौँ दादा।
लागिरहेछ खास गरेर अब यो टिम वर्क हो होइन।
हजुर।
हिजो चाहिँ आदरणीय हामी सबैको प्रेरणाको स्रोत आदरणीय मिथिला म्याम हुनुहुन्थेन, त्यो भएर मलाई एक्लै भएर अप्ठ्यारो लागिरहेको थियो होइन। मान्छेहरूले एकदम अब जुन पात्रले गुरुआमालाई लिड गर्नुभएको छ उहाँ नै जानुभएको छैन, जसको थोरै रोल छ ऊ चाहिँ पुरै
म विशेष कारणवश आउनु नसकेका हो।
हो।
पुगिरह भन्छन् कि भन्ने पनि लागिरहेको थियो होइन।
हजुर।
आज चाहिँ उहाँसँगै अनि आदरणीय हाम्रो बुद्धि दाई, उहाँसँग त हिजो पनि हामी सँगसँगै अलिकति आउनु पर्ने दाई, अनि हाम्रो डाइरेक्टर साहब आदरणीय प्रेम दाई, हामी सबैजना हिजो पनि सँगसँगै हिँड्यौँ, आज पनि हिँड्दैछौँ।
दादा आदरणीय भएर जानु पऱ्यो नि त दादा, उतै अलिकति फ्रेम अलिकति क्लोज हामी बस्थ्यौँ त लु। ओके।
मलाई चाहिँ खुसी लागिरहेछ धेरै।
अगाडि भने उतापट्टि उता
एकदमै। प्रतिक्रिया चाहिँ तपाईँले पर्सनल्ली चाहिँ होइन, फिल्मको लागि त अभियसली एकदमै राम्रो छ गुरुआमा फिल्म भनेर, तपाईँको आफ्नो कामको चाहिँ तारिफ कस्तो पाइरहनु भएको छ?
मलाई त खास यस्तो भएछ कि हिजो मेरो बहिनीहरू जब हलमा गथेनन् होइन, त्यो बेलासम्म बेलुका अष्टनारायण हलमा नजाँदासम्म चाहिँ जतिले भेट्यो भने राम्रो छ, एकदम राम्रो छ, राम्रो छ भन्नुभयो। तर जब मेरो बहिनीहरूले हेरेपछि चाहिँ बहिनीहरूले चाहिँ त्यति उत्कृष्ट लागेन भनिदियो कि है।
ओ
ए
मेरो आफ्नो मेरो ऊ चाहिँ खासमा पहिले नै के काम गरिरहेछ, कस्तो दुःख गरिरहेछ भनेर पहिल्यै सुनाउनु पर्ने अरे होइन, उनीहरूको बुझाइ के।
आफ्नो रोल चाहिँ हजुर,
अनि खालि मिटिङ हो कि के हो, केही नदेखि नबुझिएको, अनि त्यो कुराले चाहिँ हामीलाई मजा आएन भन्यो कि मेरो बहिनीहरूले चाहिँ।
कथा नै त्यस्तै हो तपाईँहरूको।
अनि
उहाँहरूले चाहिँ तपाईँलाई धेरै रोलमा हेर्न चाहनु भएको रहेछ क्या, त्यही भएको।
होइन, रोल त धेरै नै लाग्यो अरे।
होइन होइन।
स्टोरी चाहिँ
स्टोरी पहिले स्टोरी चाहिँ पहिले आमाको दुःख चाहिँ त्यसरी गोप्य नराख्नु पर्थ्यो।
यस्तो कथा पहिला खोल्नु पर्ने
खास के गरिरहेछ ऊ के अरे तिम्रो, मलाई चाहिँ मेरो बहिनीले भनेको के तिम्रो रोल चाहिँ पहिल्यै खुल्नु पर्थ्यो, यसरी दुःख गरिरहेछ भन्ने अब तपाईँलाई पनि फाइदा छ, मलाई पनि फाइदा छ, हामी यो काम गरौँ भनेर डायलगहरू के गरेको त्यस्तो भनेर।
फिल्मी गर्नु पर्दैन।
के फिल भयो भने वास्तवमै मान्छेको राम्रो र नराम्रो छुट्याउने चाहिँ परिवारले नै रहेछ भन्ने लाग्यो कि मलाई होइन।
खुला फिल्म सिद्धियो।
त्यो दिनभरिको हल भिजिटमा चाहिँ सबैले वाह कस्तो राम्रो तपाईँलाई गीत गाइरहेको देखेको थियौँ होइन, अब ठुलो पर्दामा देख्न पाइयो, धेरै खुसी लाग्यो भनिरहनु भयो। अनि बेलुका घर गएपछि चाहिँ बहिनीहरूले चाहिँ मलाई क्लियर बनाइदियो।
आफ्नो मान्छेलाई फेरि एक्सपेक्टेसन पनि धेरै हुन्छ नि त, मेरो मान्छेलाई अझ धेरै देख्न पाएँ, अझ मेरो मान्छेको दुःख सङ्घर्ष र सफलता एकैचोटि देख्न पाएँ भनेर त्यो एक्सपेक्टेसन पनि बढी हुन्छ। त्यो भएर चाहिँ उहाँलाई त्यो लागेको होला। पार्ट टूमा पक्कै पनि स्टोरी खोल्ला।
होइन, उहाँले कस्तो भने उहाँको दिदीबहिनीले चाहेको भनेको जो रुन धुन हरेक अन्य कथामा बेस्ट, तर एउटा कहाँ चिज उहाँलाई भनेको भने भनिसक्यो नि त अघि, कहाँ कि अब सिधै खालि डिल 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 छ नि उहाँको काम त। डिलिङमा भन्नुहोस् हामी के चाहेछौँ, बसौँ न भने त्यहाँ छ डायलग छ नि त। त्यो कुराले गर्दा मेरो दिदी बिचार सिधा त्यो मान्छेले कि डायलग गरेको बहिनीको चित्त दुख्यो हो कि।
एउटा कुरा चाहिँ हाम्रो टीका बहिनीको बारेमा, बुद्धिजीले त आफ्नो जरा गमाइसक्नु भएको छ होइन, उहाँले त देश विदेश खाइसक्नु भएको छ। नयाँ आउँदै गरेको सुषमाबाट पनि मैले धेरै आशा राखेको छु। र टीकाजीलाई चाहिँ अब गाइराखेको टेलिसिरियल पनि बनाउनुहुन्छ उहाँलाई यो चलचित्रबाट चाहिँ कस्तो भयो भने ठुलो स्क्रिनमा काम गर्दाखेरिको अनुभव र लय र ताल सुरमा गर्दा गर्दै डायलगमा अनि त्यो ताल सुरभित्रको लुकेको स्वर छङ्ग देखिँदैन नि स्टोरीमा त, अब त्यो बानी नपरेको।
ओके, यसैमा मैले थोरै जोड्न चाहेँ मिथिला दिदीलाई होइन, टीका सानुजीको गायनमा त यति धेरै फ्यानहरू हुनुहुन्छ, अभिनयमा चाहिँ उहाँको भन्नुपर्दाखेरि कस्तो देख्नुहुन्छ भविष्य? किनभनेदेखि
मैले चाहिँ टीका बहिनीबाट चाहिँ नेचुरल एकदम उहाँको त्यो बनावटीपन छैन र उहाँले सरल लयलाई समात्नुभयो भने धेरै जम्नुहुन्छ। लय हुन्छ कि अभिनयको पनि, कुन लयलाई पक्रिने भनेर यदि उहाँले सरल प्रक्रियाको रोलहरू निर्वाह गर्नुभयो भने चाहिँ उहाँको भविष्य अझै राम्रो हुन्छ। अनि आफूलाई एउटा कलाकारले जहिले पनि बुझ्नुपर्ने कुरा, मैले के गर्दा ठिक हुन्छ, के गर्नु हुँदैन, मलाई के सुहाउँछ भनेर भनिदिनेले त जे पनि भनिदिन्छ,
ओके,
यो गर त्यो गर भनिदिन्छन् नि।
हजुर, अब बुद्धि तामाङ ज्यूसँग चाहिँ काम गरिरहँदाखेरि उहाँको चाहिँ अभिनय कला होइन यत्तिकै पनि यति धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। दिज्यूले चाहिँ अब यो काम गरिरहँदाखेरिको अनुभव चाहिँ कस्तो रह्यो बुद्धिजीसँग?
दाइ हाँस्नु मलाई थाहा थियो।
कहिले हाँस्छ भनेर थाहा।
बुद्धिजीसँग अभिनय गर्दाखेरि भन्दा पनि नाच्दा मजा आयो, त्यो रमाइलो भयो। अदरवाइज मैले उहाँलाई जज गर्न सक्ने क्षमता चाहिँ मसँग छैन। उहाँ मञ्चदेखि लिएर नेपाली देश विदेशमा बसेका सबै नेपालीहरूको हृदयमा बसिसक्नु भएको छ र आफूलाई उहाँले म कला क्षेत्रको एउटा साधक हो, पक्का भइसकेका त होइन, तर साधक हो। हामी सबै सिक्दैछौँ, हामी सबै सिक्दैछौँ, तर उहाँ अलि धेरै सिकिसक्नु भएको छ।
एकदमै बुद्धि दाइ, यो तारिफ सुनिरहँदाखेरि चाहिँ होइन, अब मिथिला म्यामसँग काम गरिरहँदाखेरि तपाईँको चाहिँ एक्सपिरियन्स होइन, उहाँबाट मेन सिक्न पाएको कुरा चाहिँ केही छ?
उहाँको त हामीले एकदमै गुरुआमा भन्ने टपिकै उहाँबाट हामीले सिक्दै सिक्दै आएको, श्रद्धाको हिसाबमा पनि र जीवनलाई आफ्नो कलाप्रति।
त्यही भएर पनि
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK.
विगत 16 वर्षदेखि तपाईंहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।